यिनीहरूले सदाशयपूर्वक काम गर्न चाहेको भए, गर्न खोजेको भए यो सब कुरा आउँदै आउँदैन थियो नि, हैन? केपी ओलीजीले सबभन्दा आफू क्लिन चिट लिनु पर्यो। अहिले आएका काण्डहरू जे जति छन् त्यसमा छानबिन गर्नु पर्यो। त्योभन्दा पहिले आफू चाहिँ ठिक छु भनेर उहाँले देखाउनु पर्यो। उहाँका उपरमा जनता लेभलबाट आएका कति आरोपहरू छन्, कति काण्डहरू छन्, खै त्यसको छानबिन? एउटा त्यो रवि लामिछानेलाई पक्रिएर त्यसलाई अनेक रूप रङ दिएर लडाएर भिडाएर दुःख दिएर जनतालाई तर्साएर जनता तर्सिन्छ अब छैन।
लामिछाने
अब यो
पछि रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो।
होइन, प्रतिशोध म जान्दिनँ।
रवि लामिछाने सहकारी भन्नुभएको छ।
म एउटा कानुनको विद्यार्थी।
तपाईँ कानुनको विद्यार्थी, वरिष्ठ अधिवक्ता,
सुन्नुहोस् है, मेजर कुरा बुझ्नुहोस् मलाई।
ल भन्नुहोस् त।
यो सहकारी भनेको एउटा सङ्गठित संस्था हो। त्यो सङ्गठित संस्थाले एउटा व्यक्ति सरह काम कारबाही गर्छ। त्यहाँ एउटा सञ्चालक समिति छ, त्यो सञ्चालक समितिको निर्णय, त्यहाँ बस्ने पदाधिकारीको निर्णयबाट कुनै पनि काम कारबाही हुन्छ। अब त्यो भनौँ न रविलाई यिनले त्यहाँको सञ्चालक त्यो बढीले दिएर त रविले लियो नि, रविले खोज्न गएको त होइन त त्यो त। अब त्यो पनि उसले लिएको छ भने तिर्छ। यो त विशुद्ध प्रकारले देवानी चाहिँ प्रकृतिको कारबाही हो। अब त्यसलाई अनेक प्रकारको घुमाएर यो सब गरिराखेको छ।